गुड मर्निङ, नमस्कार। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन ओएस नेपालको यस फेसबुक लाइभ पेज मार्फत। प्रजिता आज पनि यहाँलाई साथ दिनको लागि आइसकेको छु। स्वागत तथा न्यानो अभिवादन नेपालकै सुन्दर नगरी झापाको दमकबाट यो प्रातकालीन यहाँहरू सम्पूर्णमा। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा र विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारणको साथमा हामी उपस्थित हुने गर्छौं। हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफलको साथमा जीवनमा ग्रह र गोचरले प्रभाव अवश्य पनि पार्छ, तर पनि मनलाई अत्ताल्नु चाहिँ हुँदैन, आत्तिनु हुँदैन, सुखमा मातिनु हुँदैन, दुःखमा आत्तिनु हुँदैन। हामीलाई यो कुरा राम्रोसँग थाहा छ, होइन? सो यहाँलाई स्वागत छ स्वर्णिम प्रभात, जहाँ तपाईको राशिफलको संकेत र सम्भावनाहरू हामी प्रस्तुत गर्ने गर्छौं। बिहानीका कली र कुसुमसँगै आउने गर्छौं। तिनैका सोमबारसँगै लुकामारी गर्दै तपाईकै OS Nepal Facebook live page, जहाँ तपाईको मायाले हामी यहाँसम्म आइपुगेका छौं। नेपालको पहिलो मिडिया बनाइदिनु भएको छ फेसबुक मिडिया। सो यहाँलाई धन्यवाद दिन चाहन्छु म पर्सनल मेरो तर्फबाट। आज पनि ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफलको साथमा म उपस्थित भइसकेको छु। साथमा जीवन उपयोगी हामी हाम्रा अलिकति कुराकानी राख्ने गर्छौँ। एकपटक अलिक अगाडि मैले तपाईँलाई सानो सानो एउटा कहानी सुनाएको थिएँ, म आज तपाईँलाई त्यो कहानी पुनः सुनाउँदैछु। एउटा मान्छे रहेछ, होइन, एउटा साहु रहेछन्। अनि साहुको चाहिँ अथाह सम्पत्ति रहेछ। एक दिन उनलाई काउन्ट गर्न मन लागेको छ, मेरो सम्पत्ति कति छ भनेर। र यो समय सापेक्ष भएकोले मैले अलिकति यहाँलाई सुनाउन चाहेँ। र सुनाउन चाहिँ उसले भनेछ नि आफ्नो वकिललाई आएर मेरो सम्पत्ति कति छ हिसाब किताब गरिदेऊ भनेछ। अनि वकिलले आएर सबै हिसाब किताब गरिदिएपछि अनि उसले सोधेछ कति रहेछ त मेरो सम्पत्ति, ल भन्दे। अनि वकिलले भनेछ हजुर सम्पत्ति त बडो रहेछ, हजुरले केही चिन्ता लिनु पर्दैन हजुर, सातौं जन्मसम्म सातौं पुस्ताले हजुरलाई तपाईँको सातौं जन्म होइन सातौं पुस्ताले चाहिँ खाने सम्पत्ति हजुरसँग रहेछ, सातौं पुस्तासम्मको लागि ढुक्क हुनुहोस् हजुर भनेपछि त अब बेलुका गएर साहु ओछ्यानमा सुते होइन, उनलाई बडो चिन्ता भएछ, घोर चिन्ता भएछ। ओहो सातौं पुस्तासम्म त मेरो सम्पत्ति खान्छन्, अनि मेरो त्यो आठौं पुस्ताले के खाला, के खाएर बाँच्ला, तिनीहरूलाई त बडो दुःख हुनेछ, के यो हुन आँटो भनेर बडो चिन्तामा गएछन्। चिन्तामा हुँदा हुँदा अब चिन्ताले मान्छेलाई कस्तो बनाउँछ आफै सोच्नुहोस् न, चिन्ताले मान्छेलाई के गर्दैन होइन। अनि उनी त बिरामी नि परेछन् के। त्यसपछि उनलाई एउटा साधु सन्त कहाँ लगिएछ। अनि साधु सन्तलाई समस्या बताएछन्, के भयो तिमीलाई, के भयो र यस्तो भयो त बाबु, के भयो बालक भनेर सन्तले सोद्धा उसले भनेछ हजुर मलाई बडो ठुलो चिन्ता छ, मेरो त समस्यै ठुलो छ हजुर, मेरो सातौं सन्ततिले खानेसम्म सम्पत्ति मसँग छ, आठौं पुस्ताले के खाला हजुर, मलाई यो चिन्ताले साह्रै सतायो भनेपछि उनले भनेछन् बडो सामान्य उत्तर छ हजुर यसको त, यो त तपाईँले कति सजिलै हल गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले एउटा काम गर्नुहोस्, त्यहाँ पारिपट्टि एउटा बुढी आमा बस्छिन्, ती साह्रै गरिब छिन्, तिनलाई लगेर जसरी पनि तपाईँले 1 किलो आँटाको चाहिँ तपाईँले दान गर्नुपर्छ, 1 किलो आँटा दिनै पर्छ भनेछन्। उनलाई पनि खुसी लाग्यो। अनि उसले 1 किलो किन लान्थे र, साहु सन्त लगेछन् 1 क्विन्टल, 1 क्विन्टल लिएर गएछन्। अनि लिएर गइसकेपछि चाहिँ बुढी आमालाई भनेछन्, आमा आज मैले तपाईँलाई 1 क्विन्टल पिठो ल्याइदिएर आएको छु, बनीबुतो गरेर खानु पर्दैन, अब हजुरले यही पिठो खानु, तपाईँलाई कति मन लाग्छ म दिन्छु भनेपछि बुढी आमाले मुस्कुराउँदै भनेछिन्, नानी मैले त आजको लागि त रोटी बनाएर खाइसकेँ त बाबु, मलाई चाहिँदैन। उसले भनेछन् 1 किलो त राखिदिनु, भोलि बिहान खानु भनेछन्। भोलि त मलाई प्रभुले पुर्याउँछन्, भोलिको इच्छा मैले कर्म गर्छु, मेरो हात खुट्टा पाउ लागुन्जेल म अर्काले दिएको खाँदिनँ, दान खाँदिनँ, मैले कर्म गरेर मैले धर्म गरेर मेरो हात पाखुरा चलाएर खाएको खान्छु, कुनै दिन मैले सक्दै सकिनँ भने प्रभुले मलाई पुर्याउलान्, त्यो दिन म तपाईँको लिन्छु, आज मलाई चाहिँदैन हजुर। आँखा खुलो उसको, सोचेछन् अरे बाबा एउटा बुढी आमैसँग भोलि बिहानलाई खाने रोटी छैन, उसले चाहिँ उसले दिएको पिठो इन्कार गरेर भोलिको लागि म आफै कर्म गरेर खान्छु भन्छिन् भने अरे मसँग त सातौं पुस्तालाई पुग्ने सम्पत्ति छ, मैले किन यसो गर्ने? उसले केही उत्तर पाउनै परेन, उसले आफैले आफूलाई महसुस गरेछ। यति भइसकेपछि चाहिँ उसले महसुस गर्यो, गयो, उसको प्रब्लम पनि सल्भ भयो होइन। हाम्रो जिन्दगी पनि यस्तै हो, जिन्दगी पनि यस्तै हो। हामी किन व्यर्थको चिन्ता गर्छौँ, भोलि के होला पर्सि के होला। अरे बाबा भोलिको दिन कसले देखेको छ, भोलिको दिन देखेका थिए भने आज प्रचण्ड पुत्र शोकमा डुब्थे होला त। बडो नराम्रो घटना घटेको छ। हेर हामी स्वर्गीय प्रकाश दाहाललाई ओएस नेपालको तर्फबाट प्रचण्ड पुत्रलाई स्वर्गमा बास होस्, भगवान पशुपतिनाथले चाहिँ उनको आत्मालाई शान्ति दिउन्, हामी यही प्रार्थना गर्न चाहन्छौँ। जीवन यस्तै हो।
जिन्दगी यस्तै हो, कसैले केही देखेको थिएन। 3 वर्ष अगाडि पुत्री शोकमा परेका प्रचण्ड आज पुत्र शोकमा पर्दाको क्षण उनलाई आफैले महसुस गर्न सक्छन्। त्यो कुनै छोराछोरी गुमाएका बाबुआमाले महसुस गर्न सक्छन्। अरूका छोराछोरी गुमिसकेका बाबुआमाको छातीमा परेको चोट उनले पनि आज महसुस गरिरहेछन्। मैले यो पनि चाहिँ लगाइन, तर मलाई एउटा दुःख के लागेको भने हामी अर्काको मृत्युमा खुसी किन भइरहेका छौँ? सामाजिक सञ्जालमा मैले हेरेँ हिजो है, धेरैजनाले चाहिँ ठिक्क पर्यो होइन, नर्कमा बास होस्, फलानु यस्तो नराम्रो यो भनिरहेको थिए। अरे बाबा, मृत्युपछि शरीर हुन्छ नि, यो त परमात्मा हो, सत्य हो, आत्मा त सत्य हुन्छ, त्यो त गइसक्यो उडेर। यो त एउटा यो कस्तो दिएर आएको छ त्यही कर्म न हो, त्यही कर्म गर्ने त हो मान्छेले। तर पनि याद गर्नुहोस्, तपाईँको मृत्यु भोलि फेसबुकका पेजहरूमा वाह मरेछ भन्ने तरिकाको कर्म नहोस्। तपाईँले कर्म सुधार्नुपर्छ, कर्म सुधार्नुपर्छ। तपाईँको जस्तो कर्म त्यस्तै मरण हुन्छ र त्यो मरणले तपाईँलाई दिलाउनेछ, तपाईँको याद दिलाउनेछ या तपाईँलाई घृणा दिलाउनेछ। यो तपाईँको मरण तपाईँको कर्ममा भर पर्ने कुरा हो, हैन? जिन्दगी त कसले देखेको छ र हजुर, हैन? हाम्रो पूर्व प्रधानमन्त्रीज्यूले पनि त आफ्नो छोरालाई अमेरिका, अस्ट्रेलिया, विश्वका कुन कुन कुनामा जुनसुकै ठाउँमा लगेर औषधि उपचार गरेर बचाउन सक्ने क्षमता त थियो होला नि। त्यो सम्पत्ति त उहाँले जोड्नु भएको थियो। घरमा चोर डाका आउलान् भनेर दुई चारवटा चाहिँ सुरक्षाहरू पनि राख्नु भएको थियो होला उहाँले, थिएन त? तर न पुत्री बचाउन सक्नुभयो न पुत्र बचाउन सक्नुभयो। कालले कसैलाई छोड्दैन हजुर, कालले कसैलाई छोड्दैन। त्यही भएर हामीले कर्म गर्नुपर्छ। म पनि अब एउटै आशा राख्छु र भगवानसँग यही प्रार्थना गर्छु, प्रचण्डजीलाई सहन सक्ने क्षमता भगवान पशुपतिनाथले प्रदान गरून् अनि यस्तो सद्बुद्धि दिउन् कि अब नेपालका सारा छोराहरूमा प्रकाशको अनुहार देखुन् प्रचण्डले। सारा नेपालका नेपाली छोराहरूमा प्रचण्डले प्रकाशको अनुहार देखे भने अनि जिन्दगी केही होइन, जिन्दगी केही रहेन रहेछ, धन सम्पत्ति केही रहेन रहेछ भन्ने कुराको महसुस गरेर अब नेपाल आमालाई रक्षा गर्नको लागि, नेपाली जनतालाई उद्धार गर्नका लागि आफ्नो कर्म गरून् उनले। भगवानसँग यही प्रार्थना म गर्न चाहन्छु र नेपालका सारा छोराहरूमा प्रकाशको अनुहार देखुन् र आफ्नै छोरा सम्झेर यी नेपालका छोराहरूको पनि रक्षा गरून्, यही भगवानसँग प्रार्थना गर्न चाहन्छु। त्यसैले यहाँलाई पनि भन्छु म, कर्म अनुसार तपाईँको मरण हुन्छ, कर्म जस्तो छ त्यस्तै मरण हुन्छ। भोलि कसैले तपाईँको मृत्युमा ताली नबजाओस्, यस्तो कर्म गर्नुहोस् र तपाईँ त्यो नराम्रै मान्छे हो जसले अर्काको मृत्युमा चाहिँ त्यो ताली पिट्नुहुन्छ है, त्यो चाहिँ एकदमै खराब कुरा हो। अरे बाबा, मर्ने मरेर गइगयो, कर्म कस्तो छ त्यो त भगवानले दिइहाल्छ नि उसलाई। उसले जस्तो कर्म गरेको छ त्यो फल त भगवानले स्वतः उसलाई दिइहाल्छन्। हामीले गाली गरेर अर्काको मृत्युमा वाह वाह गर्नु चाहिँ बिल्कुल राम्रो कुरा होइन है। यो चाहिँ यहाँलाई पनि मेरो आग्रह रहेको छ। यही भगवानसँग प्रार्थना गर्दै प्रचण्ड पुत्र शोकमा डुबेका छन्, उनलाई भगवानले सहन सक्ने क्षमता दिउन्। ओएस नेपालको तर्फबाट भगवान पशुपतिनाथसँग प्रार्थना गर्दै म लाग्दैछु अब भने आजको राशिफलतर्फ। आजको तिथि र मितिको बारेमा म यहाँलाई जानकारी गराउँदैछु। आज रहेको छ विक्रम सम्वत 2074 साल मंसिर महिनाको 4 गते सोमबार, ईस्वी सम्वत सन् 2017 नोभेम्बर महिनाको 20 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर, दक्षिणायन हेमन्त ऋतु, श्री साके 1939 मार्ग शुक्ल पक्षको तिथि रहेको छ द्वितीया। आज विश्व बाल अधिकार दिवस रहेको छ। हाम्रा बाल बालिकाहरूलाई श्रम शोषण नगरौँ, म यहाँलाई बारम्बार आग्रह गर्दै आएको छु। चन्द्र उदय पनि रहेको छ आज र चाहिँ छोडिदिउँ यो विषयमा म फेरि पनि कुराकानी गर्नेछु। पहिलो राशि मेष राशि, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको। सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन्। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहेको छैन। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा घर परिवार तथा पति पत्नी बीच घरासी कुरामा विवाद सिर्जना हुनेछ। आज नयाँ काम गर्नुभन्दा पुरानै कामलाई निरन्तरता दिन सकिनेछ भने वित्तीय क्षेत्रमा गरिएको लगानी भने फस्टाएर जानेछ। हजुर, 1 र 5 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, रातो रङ शुभ रङ कार्यसिद्धिका लागि।
आजको दिन हजुरले चाहिँ ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। ओके, ल ठिक छ हजुर, धन्यवाद छ, यहाँले सम्झाइदिनु भयो। काजी बायुङजी हुनुहुँदो रहेछ, मैले प्रचण्डजीलाई चाहिँ प्रचण्डजी भन्न नमिल्ने भनेर भन्दै हुनुहुन्छ। ठिकै छ, पूर्व प्रधानमन्त्रीजी प्रचण्ड पुष्पकमल दाहालजी पुत्र शोकमा डुब्नु भएको छ, उहाँलाई चाहिँ भगवान्ले पशुपतिनाथले सहन सक्ने क्षमता प्रदान गर्नु। ठिकै छ, आफ्नो कतै कतै कहीँ मिस्टेक भयो भने स्वीकार्नु पनि पर्ने हुन्छ होइन, तर तपाईँले त्यही चाहिँ मिठो शब्दमा भन्नुभएको भने पनि म स्वीकार्थेँ है गुरुङजी। धन्यवाद छ यहाँलाई है त। ल ठिक छ, आफ्नो गल्ती चाहिँ स्वीकार्ने बानी बसाल्नुपर्छ है। मेरो पनि गल्ती भयो होला त्यसमा, मैले त्यो त्यसरी बोल्न मिल्दैन थियो कि बा पूर्व प्रधानमन्त्रीजीलाई होइन। ल धन्यवाद छ यहाँलाई, हाम्रो माओवादी अध्यक्ष पनि हुनुहुन्छ। ल सरी फर that है त। वृष राशि रहेको छ। रोकिएर बसेका तथा अधुरा कामहरू केही समय दिएर फते गर्न सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारेर अगाडि बढ्ने समय रहेको छ। व्यावसायिक यात्राको क्रममा नयाँ तथा सुन्दर दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ। नयाँ नयाँ साथीभाइहरूसँग भेटघाट गरी दिनलाई रङ्गीन बनाउन सकिनेछ भने माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण मजबुत भएर जानेछ। पारिवारिक माहौलमा दिन बित्ने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुट्नेछ। विपरीत लिङ्गीप्रतिको आकर्षण बढेर जाने तथा भौतिक सम्पत्ति प्राप्तिको योग रहेको छ। आज 2 र 3 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। मिथुन राशिको पालो, तेस्रो राशि मिथुन राशि हुने मित्रहरू, कामको सन्दर्भमा आउने प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै महत्वपूर्ण उपलब्धि हासिल गर्न सकिनेछ भने आजको दिन अध्ययन तथा अध्यापनमा सफलता हात लाग्ने हुनाले घर परिवार तथा आफन्तजनहरू खुसी हुनेछन्। हजुरको लागि व्यापार व्यवसाय फस्टाएर जानेछ। आर्थिक रूपमा सुदृढ हुने समय रहेको छ। पुराना लेनदेन तथा पुराना अल्झिएर बसेका कामहरू फते गर्न सकिनेछ। आजको दिन आफन्त तथा मामली पक्षसँग मिलेर गरिने कुनै पनि कामहरू सुस्फूर्त रूपमा अगाडि बढ्नेछन्। आज पुराना स्वास्थ्य सम्बन्धी समस्याहरू हल भएर जानेछन् भने खर्च बढे पनि राम्रा कामहरू गर्न सकिनेछ। 3 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। चौथो राशि कर्कट राशि। पढाइ लेखाइमा फितलो उपस्थितिले गर्दा अरूभन्दा पछि परिने सम्भावना रहेको छ। सन्तान तथा छोराछोरीले तपाईँको काममा आंशिक सहयोग गर्नेछन्। बौद्धिक कार्यमा सहभागी भई आजको दिन आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ भने सोचे जस्तै पारिश्रमिक नपाउँदा भने मन अलिकति खिन्न हुनेछ। स्वास्थ्य सम्बन्धी समस्या आउने हुँदा दैनिक कामकाज गर्न गाह्रो महसुस हुनेछ। आजको दिन व्यवसायमा लगानी गर्ने वातावरण बन्ने भए पनि सोचे जस्तै आम्दानी गर्न निकै नै कठिन हुनेछ। प्रेम प्रसङ्गमा एकअर्काबीच भावना साटासाट गरी समय भने व्यतीत गर्न सक्नुहुनेछ यहाँले। शुभ अङ्क 1 र 4, दक्षिण दिशा राम्रो छ, प्याजी रङ शुभ रङ। कार्यसिद्धिका लागि हजुरले ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। सिंह राशिको पालो। सिंह राशि समाजमा इज्जतिलो काम गर्ने अवसर आए पनि खुट्टा तान्ने तथा फसाउने मानिसहरू हाबी हुनेछन्। राजनीतिक तथा समाजसेवामा जनताको समर्थन पाउन कडा मेहनत गर्नुपर्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ भने सवारी साधन तथा घर जग्गाको किनबेचबाट केही मात्रामा लाभ लिन सकिनेछ। पढाइ लेखाइ अरू दिनभन्दा कमजोर रहने हुनाले नतिजा अरूकै पक्षमा जानेछ। आत्मीय मित्र तथा आमासँग छुटिएर टाढाको यात्रा गर्नुपर्दा नरमाइलो महसुस हुनेछ। ज्यानको ख्याल गर्नुहोला, सामान्य स्वास्थ्य सम्बन्धी समस्याले यहाँलाई सताउन सक्छ। 5 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। छैटौँ राशि कन्या राशि। आज म म्यासेजहरू पढ्दिनँ ल, आज मेरो एकदमै धेरै इम्पोर्टेन्ट काम छ, म टाइममा पुग्नुपर्ने छ है, म राशिफल सक्छु। सो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूको म्यासेजको लागि। म्यासेज म हेर्छु, दिनभरि पनि हेर्छु, अहिले पनि हेरि नै रहेको छु है। कन्या राशि रहेको छ। छोटो दूरीको व्यावसायिक यात्राको तय हुनेछ भने यात्राको क्रममा साथीभाइसँग रमाइलो गर्दै दिनलाई रङ्गीन बनाउन सक्नुहुनेछ। दाजुभाइसँग मिलेर गरिने कुनै पनि व्यवसाय फस्टाएर जानेछ। राम्रै आम्दानी हुने तथा रोजगारीका अवसरहरू जुट्नेछन्। आँट तथा साहस बढेर जानेछ भने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउने हुनाले मन प्रसन्न हुनेछ। आजको दिन अध्ययनमा प्रगति भएर जाने हुनाले नतिजा आफूतिर ल्याउन सकिनेछ। खेलकुद तथा यस्तै साहसिलो काममा समय लगानी गर्नेहरूले सकारात्मक नतिजा हात पार्नेछन्। 3 र 6 अङ्क, उत्तर दिशा राम्रो छ, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ।
लागौँ अब तुला राशितर्फ। तुला राशि हुने मित्रहरू, व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न निकै नै सङ्घर्ष गर्नुपर्नेछ, समय लगानी गर्नुपर्नेछ। बोल्दा वा कुनै सभा समारोहमा सहभागी भई प्रस्तुति दिँदा ख्याल गर्नुहोला। बोलीको प्रभाव घट्ने तथा गलत अर्थ लाग्ने चाहिँ शब्दहरू प्रस्तुत हुन सक्छ। स्थायी सम्पत्ति तथा आजको दिन रुपियाँ पैसाको प्रयोग तथा परिचालन गर्दा ध्यान दिनुहोला। गलत ठाउँमा खर्च हुन सक्छ। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइ कमजोर रहनेछ। आफन्त तथा कुटुम्बलाई समय दिन नसक्दा तपाईबाट टाढिनेछन्। मोज मस्ती तथा रमाइलोतिर ध्यान जाँदा स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। 3 र 6 7 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, शुभ रङ रहेको छ खरानी। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशि, राजनीति तथा समाजसेवामा समय दिनेहरूका लागि जनताबाट प्रत्यक्ष सहभागिता सहितको समर्थन पाइने हुनाले समाज परिवर्तन गर्न जोस जाँगर बढेर आउनेछ। समस्याका पर्खालहरू बिस्तारै ढल्दै जाने तथा शत्रुहरू परास्त हुनेछन्। प्रेम तथा मित्रताको बन्धन कसिलो हुनेछ। हस् भीमाजी, म हेर्छु के रहेछ हजुरको मेसेन्जरमा, म हेर्छु। धन्यवाद छ भीमा तिमसिनाजी। त्यस्तै गरेर प्रेम तथा मित्रताको बन्धन कसिलो हुनेछ। प्रतिभाको उच्च मूल्याङ्कन हुनुका साथै सामाजिक रूपमा ख्याति बढ्नेछ। सीमित स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकता पूरा गर्न सकिनेछ भने आर्थिक व्यवस्थापनका पुराना मुद्दाहरू हल भएर जानेछन्। हाते औजार तथा घरेलु मेसिन प्रयोग गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। 2 र 8 शुभ अङ्क। म्यासेज पढ्न थालेँ म। खैर, स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ। खानपानमा ध्यान दिनुहोला। जुझारु साथीहरूको सङ्गतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जागर आउनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै चाहेको गन्तव्यमा पुग्न सकिनेछ। शुभ तथा माङ्गलिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ दिन कटाउन सकिने हुँदा मन प्रसन्न रहनेछ। आज 3 र 9 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अर्को रहेको छ मकर राशि, हैन? मकर राशि विभिन्न अवसरले पछ्याउने तथा रोजगारी पाउने समय रहेको छ भने परिवारजनको आवश्यकता पूरा गर्न सकिने हुँदा मन प्रसन्न रहनेछ। व्यापार व्यवसायबाट मनग्गे आम्दानी हुने तथा आम्दानीका नयाँ नयाँ स्रोतहरू पहिलाउन सकिनेछ। बुबा तथा आफन्तबाट तपाईँले थालनी गर्नुभएको काममा सहयोग तथा समर्थन पाइने हुँदा थप लगानी गर्ने वातावरण बन्नेछ। आजको दिन भोगविलासका सामानहरू प्राप्त हुनेछन् भने इच्छित कामनाहरू पूरा हुने समय रहेको छ। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ भने प्रेम सम्बन्ध सुदृढ हुनेछ। अध्ययनमा प्रगति हुने हुँदा विद्यार्थी वर्गका लागि आजको दिन फलदायी रहनेछ। 2 र 3 शुभ अङ्क, शुभ दिशा उत्तर, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशि शेखराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अब लागौं कुम्भ राशितर्फ। कर्म प्राप्तिका लागि गरिने कुनै पनि पेसा व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ। कुम्भ राशि राजनीति तथा समाजसेवामा जनताको भने जस्तै समर्थन पाइने हुँदा पद प्राप्तिको गतिलो योग रहेको छ। सामाजिक कामहरू समयमा सम्पन्न गर्न सकिने हुँदा सम्मान प्राप्त हुनेछ। अध्ययन तथा अध्यापनमा समय दिन सकिने हुँदा सोचेभन्दा राम्रो नतिजा हात लाग्नेछ। नयाँ काम पाउने तथा आफन्तजनको सहयोगमा नयाँ काम गर्न सकिनेछ। नोकरीमा बढुवा तथा सुगम स्थानमा स्थानान्तरणको गतिलो सम्भावना रहेको छ। प्रणय सम्बन्ध सुदृढ भएर जानेछ भने जीवनसाथीको सहयोगले राम्रा कामहरू गर्न सक्नुहुनेछ। आजको दिन 2 र 5 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, शुभ रङ खरानी रहेको छ। कार्यसिद्धिका लागि ओम सितिकण्ठाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। हौ काजीजी, मैले भने होला धनुराशि भनिरहन, मैले भने होला जस्तो लाग्छ है मलाई। अन्तिम राशि मीन राशि। माया प्रेम एकअर्काप्रति शङ्काको दृष्टिले हेर्दा विश्वास पैदा हुने तथा घर परिवारमा एकअर्का बीच राय बाजिनेछ। व्यापार व्यवसायमा लगानी गर्न वा नाफा कमाउन केही समय कुर्नुपर्नेछ। समाजसेवा तथा राजनीति गर्नेहरूले जनताबाट अपमान तथा आलोचना सहनु पर्ने हुँदा काम गर्दा अलि बढी ख्याल गर्नुहोला। नीति निर्माण तहमा तपाईँको सहभागिताले महत्त्वपूर्ण भूमिका खेल्ने भए पनि आफ्नै साथीहरूको आलोचना खप्नुपर्नेछ। लामो धार्मिक तथा शैक्षिक यात्रा गर्दै हुनुहुन्छ भने सचेत हुनुहोला। डकुमेन्ट नमिलेर झन्झट बिहोर्नु पर्ने हुन सक्छ। आजको दिन हजुरलाई 3 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्म र धर्म नछोडौँ, जीवन अवश्य पनि सफल हुनेछ। होइन, धनुराशि भनिन भन्दै भन्नुहुँदैछ हौ सबैजनाले, त्यस्तो गरिन होला होइन? धनुराशि भनिन न मैले, ओहो धनुराशि भनिन भन्ने ल ठिक छ, म धनुराशिको एकचोटि चाहिँ रिपिट गर्न चाहन्छु है।
धनुराशि भने जस्तो लाग्छ, भनिन भन्नुहुन्छ, धेरैजनाले भनिन भनेपछि त धेरैजनाको कुरा पनि सुन्नु पर्यो होइन। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय फस्टाएर जानेछ। धनुराशि विदेशमा बसेर काम गर्नेका लागि आजको दिन फलदायी रहनेछ। लामो दूरीको यात्राको अधिक सम्भावना रहेको छ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउन सक्छ। खानपानमा ध्यान दिनुहोला। जुझारू साथीहरूको संगतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जागर आउनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै चाहेको गन्तव्यमा पुग्न सक्नुहुनेछ। शुभ तथा मांगलिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ दिन कटाउन सकिनेछ। आज मन प्रसन्न रहनेछ। 3 र 9 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, पहेँलो रङ शुभ रङ, कार्यसिद्धिका लागि धनुराशि ओम सदा शिवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। राशिफल सकियो, मैले जाने बेला भइसकेको छ। बीचमा मैले धेरैवटा कमेन्ट देखेँ होइन, युद्धकालमा कतिजनाको छोराछोरी के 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 भएर चाहिँ भनेर अलिकति गाली गरेको पनि देखेँ। म एउटा कुरा पनि याद दिलाउन चाहन्छु यहाँ, कुनै दिन युद्ध भयो होला, झैझगडा भयो होला, ती आमाका सन्तानहरू गुमे होला, त्यो पीडा हामीले यहाँ शब्दमा बयान गरेर पनि सकिँदैन, कसैलाई गाली गरेर पनि सकिँदैन। तर पनि त्यो एउटा क्रान्तिकारी युद्ध थियो कि होइन, त्यो पनि देशकै बचाउनको लागि अथवा देशमै केही प्राप्तिको लागि गरेको युद्ध थियो। धेरै नेपाल आमाका सन्तानहरूले आफ्नो ज्यान आहुति दिनु पर्यो त्यो समयमा, कति शहीद भए होइन, ती सबै शहीदहरूलाई हामी सम्झन पनि चाहन्छौँ। तर त्यो युद्ध चाहिँ देश बनाउनको लागि, देशमा लोकतन्त्र भित्र्याउनको लागि पनि थियो कि, तर सोचे जस्तै उहाँले कार्य गर्न सक्नु भएन होला। तर यसरी गालीको वर्षा चाहिँ नगरौँ, यो राम्रो होइन। कसैको मृत्युमा गाली गर्नु यो राम्रो होइन। म यहाँलाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, जिन्दगीमा कसैको केही पनि भरोसा छैन। कर्मले सबै कुरा दिँदै जान्छ, उहाँले पनि सबै कुरा महसुस गरि नै रहनु भएको छ। हाम्रो गालीले उहाँलाई केही पनि हुनेवाला छैन, उहाँलाई पीडामाथि पीडा थपिन्छ, यस्तो कुराहरू नगरौँ होइन। र चाहिँ हाम्रो प्रकाश दाहालजीको आत्माले शान्ति पाओस्। भगवान पशुपतिनाथले प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डजीलाई चाहिँ सहन सक्ने क्षमता दिउन्। फेरि पनि हामी यही चाहिँ प्रार्थना गर्न चाहन्छौँ। र फेरि पनि म भन्न चाहन्छु, सारा जुन क्रान्तिकारी युद्धको बेलामा हजारौं शहीद भए नेपाल आमाका छोराहरू, ती शहीदको सम्झनासहित अब हरेक नेपाल आमाको छोरामा कमरेड प्रचण्डले आफ्ना सन्तानको मुहार देखुन् र देश विकासमा लागि परुन्, यस्तो देश बनाउन् कि उनको मृत्युमा, मृत्यु त सबैको आइ नै हाल्छ, र कुनै दिन उनको मृत्युमा सारा नेपालीहरू भाव विह्वल भएर हृदयमा उनलाई सजाएर रुन सकुन्। यही प्रार्थना गर्दै आजको लागि प्रजिता ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद दिँदै, कार्यक्रम हेरेर सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै, 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्नुहोला, यहाँलाई मेरो आग्रह रहेको छ। र बीचबीचमा आउने विज्ञापनहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनु होला। आज हाम्रो वाणिज्य सङ्घको बोर्ड मिटिङ रहेको छ, मलाई एकदमै ढिला भयो, एकदमै टाइममा पुग्नुपर्छ, 7:40 मैले पुगिसक्नुपर्छ, यहीँ 7:40 भइसक्यो। सो मलाई आज्ञा दिनुहोस्। नमस्ते, शुभ दिन, जय नेपाल।